बिहान 8 बजे मात्रै श्रद्धान्जली कार्यक्रम सुरु हुन्छ भनेर जानकारी गराउनु भएको छ।
बुधबार ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द अधिकारी, अग्रज पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा, त्यसैगरी नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र श्रेष्ठ, प्रधानमन्त्रीका स्वकीय सचिव युवराज दाहाल लगायत सातैजनाको दुर्घटनामा मृत्यु भएको थियो। त्यसको 24 घण्टापछि नेपाली सेनाको हेलिकप्टरबाट सातैजनाको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको थियो र शवलाई पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो। करिब 10 बजेको समयमा बसेको नेकपाको बैठकले दिउँसो 3 बजेको समयमा टुँडिखेलमा राखेर अन्तिम श्रद्धान्जली दिने कार्यक्रम तय गरेको थियो। सोही अनुसार नेकपाका नेताहरू, पूर्व मन्त्रीहरू, साथै विभिन्न दलका नेताहरू, सर्वसाधारणहरू, समाजका अग्रज व्यक्तिहरू श्रद्धान्जली दिनको लागि टुँडिखेल आइपुग्नु भएको थियो र अन्तिम समयमा नेकपाले पोस्टमार्टमको लागि लामो समय लाग्ने भन्दै श्रद्धान्जली सभा स्थगित गरेको छ र सर्वसाधारण र श्रद्धान्जली दिनका लागि यहाँ उपस्थित भएका व्यक्तिहरू निराश भएर फर्कनु भएको छ।
पार्टीले पहिल्यै राम्रोसँग पहिला त्यो प्राविधिक पक्षहरू, यो पोस्टमार्टमका कुराहरूदेखि लिएर सबै पहिला डिक्लेयर गरेपछि जारी गर्नु पर्थ्यो।
धेरैजना फर्किनु पर्यो, धेरै ठाउँबाट आउनुभयो, धेरै बिहानैदेखिबाट हिँड्नु भएको छ कतिपय साथीहरू त। त्यो चाहिँ खबर अलि बेलैमा भइदिएको भएदेखि जनताले दुःख पाउने थिएनन्।
अब जानकारी अनुसार अब हुन पाएन भने अब त्यसमा अब टेक्निकल डिफिकल्टिज अब आएको छ भने कहिलेकाहीँ आउन नि सक्छ होइन। अब त्यसलाई म चाहिँ कन्सिडर गर्नेमा छु।
पोस्टमार्टमको लागि लाग्ने प्राविधिक समय नै नबुझिकन नेकपाले गरेको निर्णय स्थगित भएपछि नेकपाकै नेताहरूले पार्टी नेतृत्वले प्राविधिक समस्या नबुझिकन निर्णय गर्दा यो समस्या सिर्जना भएको प्रतिक्रिया दिएका छन्।
प्राविधिक रूपमा सामान्यतया पोस्टमार्टम गर्न सकिन्छ भन्ने नै थियो, तर यो फर्मेटिङ हुन्छ यो आइकाको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको। त्यसको अब हामीले निर्णय गर्ने बेलामा त्यो निर्णय सचिवालयले गर्यो। सचिवालयका सबै अब नेताहरू यसबारेमा इन्फर्मेटिभ नहुन सक्नुहुन्छ।
श्रद्धान्जली कार्यक्रमको लागि विभिन्न व्यक्तिहरू विभिन्न ठाउँबाट टुँडिखेलमा भेला हुनुभएको थियो र श्रद्धान्जलीका लागि तोकिएको समय सकिएको आधा घण्टापछि श्रद्धान्जली कार्यक्रम नहुने कुरा नेकपाले जानकारी दियो, जसले गर्दा विभिन्न क्षेत्रबाट यहाँ आउनुभएका व्यक्तिहरूको समय त बर्बाद भएको छ नै, साथै उहाँहरूले पार्टी नेतृत्वले प्राविधिक समस्या नबुझिकन गरेको निर्णयप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभएको छ। एबी न्युज खबरका लागि क्यामेरामा सचिन श्रेष्ठका साथमा विष्णु बसौला, काठमाडौँ।